नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रम विकासका लागि बहसमा हामी पर्यटकीय क्षेत्र, खास गरी पर्यटन विकासको सवालमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरे। स्वागत छ महानिर्देशकज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
खास गरी पर्यटनको विषयमा हामी कुरा गर्दैछौँ। नेपाल पर्यटकीय देशको रूपमा खास गरी पर्यटनको प्रचुर सम्भावना र स्रोतहरू भएको देशको रूपमा चिनिन्छ, जसमध्येको एउटा महत्त्वपूर्ण पक्ष हाम्रो सगरमाथा, हाम्रो एउटा शान पनि हो र गौरवको विषय पनि हो। सगरमाथाको विषयबाटै म हाम्रो संवाद सुरु गर्न चाहन्छु। नेपाल सरकारको यो चालु आर्थिक वर्षको महत्त्वपूर्ण कार्यक्रमको रूपमा सगरमाथा सरसफाई अभियान पनि रहेको छ। भर्खरै यो 45 दिने सगरमाथा सरसफाई अभियान सम्पन्न भएको छ। कस्तो रह्यो यो सरसफाई अभियान? वास्तवमै जुन उद्देश्य, जुन लक्ष्यका साथ हामीले अभियान सञ्चालन गरेका थियौँ, त्यो अनुसार पूर्ण हुन सक्यो कि सकेन?
धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। सर्वप्रथम म के भन्छु भने ऐतिहासिक रूपमा सरकारी, गैर सरकारी र निजी क्षेत्रको संयुक्त प्रयासमा जोइन्ट भेन्चरमा हामीले यो अहिलेको यो 2076 को सगरमाथा सफाई अभियान सम्पन्न गरेका छौँ भर्खरै। र यसमा सबै क्षेत्रको सहभागिता रहेको कुराहरू चाहिँ मैले जानकारी गराउन पाउँदा खुसी लागेको छ। दोस्रो कुरो, सगरमाथा भनेको सेक्रेड प्लेस हो र यो भित्र धेरै कुराहरू चाहिँ संसारले लिएको छ र संसारले महत्त्वपूर्ण हाम्रो स्तम्भको रूपमा चाहिँ लिँदै आएको छ। संसारको सबैभन्दा अग्लो शिखरको रूपमा मात्रै होइन, हाम्रा आर्यन र मङ्गोलियन संस्कृति दुइटैले यसलाई चाहिँ भगवानको स्वरूपको रूपमा पनि लिइरहेको छ। यसभित्रका महत्त्वपूर्ण कुराहरू ग्रहण योग्य छन् र यसलाई चाहिँ सफा राख्नुपर्छ र सफा राख्यौँ भने पनि कम्तीमा पनि हाम्रा पर्यटकहरू जसले यसलाई चाहिँ दूषित बनाउनु भएको छ, अर्थात् जसको कारणले गर्दा त्यहाँ फोहोर छोड्ने कारणले गर्दा यसलाई चाहिँ अलिकति नराम्रो वातावरण बनिरहेको छ, त्यसलाई चाहिँ क्लिन अप गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले एकदम तिनवटा किसिमका म्यासेजहरू संसारमा जान्छ भन्ने हामीले जुन उद्देश्यका साथ हामीले यसपालिको सरसफाइ क्याम्पेन सुरु गरेका हौँ।
त्यो तिनवटा म्यासेज के के हो त?
एउटा म्यासेज भनेको चाहिँ के हो भने सरकारी, निजी क्षेत्र र गैर सरकारी क्षेत्रको संयुक्त प्रयासमा पनि यस्ता किसिमका कामहरू हुन सक्छन् भन्ने एउटा। दोस्रो कुरो, हाम्रा सगरमाथाको चाहिँ महत्त्व संसारमा जुन यो सेक्रेड प्लेस हो, यहाँ चाहिँ यसको महत्त्व ज्यादै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा यसलाई चाहिँ सफाइ नै राख्नुपर्छ। यो सफा राख्ने कुराहरूमा चाहिँ सबैको योगदान महत्त्वपूर्ण हुन्छ। सबै जुटौँ, सबैले त्यहाँ जाने शेर्पादेखि लिएर वर्करदेखि लिएर क्लाइम्बरसम्म सबैले चाहिँ यो अभियानमा सरिक हुनु भन्ने म्यासेज पनि हो। अर्को कुरा, सफा सगरमाथा वरिपरि म्यासेज राख्नका लागि कम्युनिटीले पनि के बुझ्नु जरुरी भयो भने अब हामीले जथाभावी फोहोर फाल्ने होइन, सगरमाथालाई कुरूप बनाउने हिसाबले फोहोर फाल्ने होइन। यसलाई हामीले जति ग्रहण गर्छौँ त्यहाँ टपमा पुगेर जुन संसारमा अलौकिक जुन चाहिँ उस ठाउँमा पुगेको जुन अनुभूत गर्छौँ, त्यस्तै गरी यसलाई सफा राख्दाखेरि पनि त्यो अलौकिक आनन्द लिन सक्ने वातावरण क्रिएट गरौँ र नेपाली मात्रैले पनि सगरमाथा सफाइ गर्न सक्छन्। र अब नेपालीहरू पनि सेन्सिटिभ हुँदै गए, वातावरण क्लाइमेट चेन्जदेखि सचेत हुँदै गए र उनीहरूले पनि अब सुरु गरेका छन्, अभियान सुरु गरेका छन् भने संसारलाई एक किसिमको म्यासेज पनि प्रवाह गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ।
जस्तो यो तिनवटा गहन उद्देश्यका साथ सरसफाइ अभियान हामीले सञ्चालन गऱ्यौँ, पुरा पनि गऱ्यौँ होइन, कस्तो छ त अहिले चाहिँ? अब तपाईँ पर्यटन विभागको महानिर्देशक पनि हुनुहुन्छ, सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथाको अहिलेको सरसफाइको अवस्था के छ त? कस्तो छ?
अब मैले
हामी यसमा कतिको चिन्तनशील हुनुपर्ने अवस्था छ? सरसफाइको स्थिति अहिले पनि के छ त?
ल, एकदम राम्रो क्वेसन गर्नुभयो। यो दोस्रो क्वेसन धेरै राम्रो छ। र पहिलो कुरो मैले यो विषयमा चाहिँ मैले स्ट्याटस बताउनु जरुरी ठान्छु। यसपालि हाम्रा शेर्पाहरू जो त्यहाँ डेपुटेसनमा थिए र खटिएका थिए, उनीहरूको भनाइअनुसार हामीले पहिलो क्याम्प, बेस क्याम्प, पहिलो क्याम्प, दोस्रो क्याम्प र तेस्रो क्याम्पसम्मको फोहोर हामीले यसपालि देखिएको एक्सपोज फोहोरलाई सफा गर्न सकेका छौँ। त्यो सबैले भन्छन्, त्यहाँको आरोही यसपालि आरोहण गरेर फर्केका साथीहरू सबैले पनि त्यो बताएका छन् र अनि त्यो कुरालाई प्रुभ पनि भइसकेको छ। र अर्को कुरा के हो भने चौथो शिविर, आधार शिविर भनौँ न, चौथो आधार शिविर र त्यहाँ साउथ कोल पनि भनिन्छ, साउथ कोलमा रहेको केही पालहरू र कलेक्सन गरेर बोरामा राखिसकेका केही फोहोरहरू चाहिँ हाम्रा शेर्पाले वेदरको कारणले गर्दा पछिल्लो चरणमा विकास भएको वेदरको कारणले गर्दा अलि छिटो झर्नुपर्ने भएको कारणले गर्दा हामीले ल्याउन सकेका छैनौँ। र अब हाम्रो अभियान भनेको चौथो क्याम्पमा रहेको फोहोरलाई चाहिँ हामीले ल्यायौँ भने मलाई लाग्छ यो अधिकांश फोहोरहरू जो एक्सपोज फोहोर भन्छु म चाहिँ, फेरि तपाईँले भन्नुहोला मेल्टिङ भएपछि फेरि नयाँ नयाँ फोहोरहरू, किनभने 60 वर्षको इतिहास छ नि त सगरमाथाको आरोहणको इतिहास भनेको, त्यतिखेर पनि मान्छेले छोडेका फोहोरहरू पनि अद्यापि त्यहाँ छ नि त।
आरोहणको स्थिति
तर जुन कुरो चाहिँ पाइलअप भएर बसेको छ धेरै तलसम्म अहिले थिचेर राखेको छ, पुरिएको स्थिति छ, हिउँले पुरिएको स्थिति छ, त्यो त सधैँभरि एकै सधैँभरि एक्सपोज हुँदैन।
त्यो पुरिएको स्थिति छ हिउँले।
यो सिजनमा जति एक्सपोज भएको थियो फोहोर, त्यो एक्सपोज फोहोरलाई चाहिँ हामीले चौथो र कोल साउथ कोलको फोहोर मात्रै हामीले थोरै बाँकी छ, त्यो पनि अब अर्को सिजनमा अर्कोचोटि प्रयत्न गरेर त्यसलाई पनि निकाल्यौँ भने अधिकांश ठाउँमा चाहिँ हामीले देखिएको फोहोर चाहिँ सफा गर्न सकेका छौँ भन्ने हामीलाई लागेको छ।
जस्तो महानिर्देशकज्यू, अहिले चर्चाको विषय भनौँ अथवा समसामयिक विषय भनौँ, सगरमाथा आरोहणको लागि तपाईँहरूले चाहिने भन्दा बढी पर्मिट दिनुभयो, जसले गर्दा हिमालमै ट्राफिक जाम भयो भन्छन् नि, के यो वास्तविक हो?
यो सरासर गलत हो।
अनि हिमालमै ट्राफिक जाम भयो भनेर विभिन्न सञ्चार माध्यममा फोटोहरू पनि प्रकाशन भइरहेको स्थिति छ, के हो त वास्तविकता चाहिँ?
र वास्तविकता के हो भने मैले प्रेस रिलिज गरेर पनि यो कुरो जानकारी गराइसकेको छु। धेरैचोटि मैले हामीले पाएको इन्फर्मेसन र त्यसलाई म्यानेजमेन्ट गर्ने सन्दर्भमा के के जानकारी हाम्रा आदरणीय ग्राहकहरूलाई, आदरणीय सञ्चार जगतलाई मैले दिनु जरुरी थियो भन्ने हिसाबले मैले यस अगाडि नै प्रेस रिलिज इमिडिएटली जारी गरेर यो कुरो मैले सार्वजनिक गरिसकेको छु, जानकारी गरिसकेको छु र सबैले वेबसाइटमा अहिले हेर्न पनि पाउनुहुन्छ। अहिले अद्यापि वेबसाइटमा मेरो छँदैछ। र त्यो कुरा के हो, सरासर के गलत कुरो हो भनेदेखि हामीले गत वर्षको भन्दा मात्रै 9वटा पर्मिट बढी जारी गरेका हौँ र 17को भन्दा 2017मा 372 जनाको पर्मिट जारी गरेका हौँ र अहिले 2019मा स्प्रिङ सिजनमा 381 जनाको पर्मिट जारी गरेका हौँ। यो 9 जनाको मात्रै बढी पर्मिट भनेको सरासर धेरै हो भन्ने कुराहरू चाहिँ जुन गरिँदै आएको छ यो गलत हो र
भनेपछि यो भ्रामक प्रचार प्रसार मात्रै हो त्यसो भए।
भ्रामक हो, एकदम बिल्कुलै भ्रामक प्रचार हो। यो यसैको कारणले गर्दा ट्राफिक जाम भएको भन्ने होइन। एउटा कुरा के हामीले क्लियर गर्नु जरुरी छ भने धेरै कुराहरू चाहिँ हामीले विचार गर्नु, धेरै पक्षलाई विचार गर्नुपर्ने हुन्छ। सगरमाथाको सन्दर्भमा हामीले धेरै कुराहरू विचार किन गर्नुपर्दो रहेछ भन्दाखेरि त्यहाँको वेदर भनेको यो अहिलेको क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टको चाहिँ पक्षलाई विचार गर्दा त्यहाँको वेदर क्लियर हुन्छ हुँदैन, त्यसले धेरै कुरालाई प्रभाव पार्दो रहेछ। र यसपालि चाहिँ हामीले यद्यपि 381 जनालाई पर्मिट जारी गर्दै पनि लिमिटेडै सङ्ख्या हो तापनि के भयो भन्दाखेरि अब त्यत्तिकै सङ्ख्यामा हाम्रा शेर्पाहरू पनि छन्, शेर्पाहरू पनि जानुपर्छ, वर्करहरू पनि जानुपर्छ र त्यसले गर्दाखेरि यसपालिको सङ्ख्या कम्पेरिटिभली गत विगतको तुलनामा 644 जनाले क्लाइम्ब गर्न सफल गरे, क्लाइम्बिङ गरे। सफल क्लाइम्बिङ गरेको कारणले गर्दा अलिकति सङ्ख्या चाहिँ बढेको हो यसपालि। र अब त्यो के कारणले गर्दा बढी भयो भन्दाखेरि अलिकति प्रेसर भयो भन्दाखेरि यसपालि वेदर विन्डो हामीले मे 14मा कम्प्लिटली रोप फिक्सिङ गर्न सक्यौँ। त्यो गत वर्षको भन्दा एक दिन मात्रै लेट हो। हामीले प्रयत्न त धेरै अगाडिदेखि गरेका थियौँ तर वेदरले साथ नदिएर 14मा मात्रै सफल गर्न सक्यौँ। अनि त्यस पछाडि 15, 16, 17 मेमा वेदर अलिकति क्लियर भयो, त्यतिखेर केही फर्स्ट लटका क्लाइम्बरहरूले क्लाइम्ब गर्न सक्नुभयो। र अब फेरि 18, 19, 20 जुन हाम्रो यो यसपालि एकदम चर्चामा रहेको वेदर जुन बङ्गालको खाडीबाट बिग्रेको वेदरले प्रभाव पार्यो। हामीले त्यतिखेर प्रेस विज्ञप्ति पनि जारी गऱ्यौँ। प्रेस विज्ञप्ति जारी गरेर प्रष्ट ढङ्गले हामीले के भन्यौँ भने तपाईँहरूलाई वेदर खराब हुँदैछ, तपाईँहरू सुरक्षा गर्नुहोस्, माथि रहनुभएको 2, 1, 2, 3, 4 क्याम्पमा भएका साथीहरू पनि तल झर्नु होला भनेर हामीले भन्यौँ। यदि हामीले त्यो नभनेको भए फेरि समस्या के हुने रहेछ भने सबै टेन्टहरू 3, 2, 4 का क्याम्पमा रहेका साथीहरूको टेन्ट नै उडाउने स्थिति रह्यो र कतिपयको उडायो पनि र त्यो बिजुली अवस्थामा पुग्नुभयो। तर त्यतिखेर कोही साथीहरूलाई पनि हताहत भएन। त्यो हामीले एकदम ठुलो हाम्रो गडको गिफ्ट मान्नुपर्छ र साथ दिएको मान्नुपर्छ। र अब रह्यो 21, 22, 23, 24सम्म प्रेसर स्वभावत पर्ने नै भयो र त्यसभन्दा पछाडि पनि वेदर खराब हुन्छ कि भनेर सबै साथीहरू 21मा क्लियर भएपछि, वेदर क्लियर भएपछि त्यतिखेर नै बढी प्रेसर भएको हो र 22 र 23मा बढी सङ्ख्याले क्लाइम्बिङ गर्नुभएको छ र त्यही दुई दिन चाहिँ बढी प्रेसर परेको हो। र प्रेसर पर्दाखेरि स्वाभाविकै हो, एकजना एउटा ग्रुपमा 15 जनासम्म मेम्बरहरू जान पाउने व्यवस्था छ। 15 जना शेर्पा पनि सँगै जाँदाखेरि त्यो लाम लागेर जाँदाखेरि अलिकति ट्राफिक जस्तो फोटो, त्यतिखेरको फोटो खिच्यो भने लाम ट्राफिक जस्तो, हेभी ट्राफिक जस्तो देखिन्छ।
भनेपछि यो अनाहकमा चर्चा मात्रै उठाइएको रहेछ।
यो अनाहकमा चर्चा भएको विषय हो।
जस्तो सर अर्को कुरा पनि, जस्तो हिमाल आरोहणकै कुरा गर्दा चाहिँ जुन सम्पर्क अधिकृतहरू तोकिएको हुन्छन् उनीहरू हिमालमा गएनन् भन्ने कुरा पनि छ नि, त्यो चाहिँ के हो त?
यो पनि सरासर जुन सङ्ख्यामा विवरण प्रस्तुत भयो संसारमा, स्वदेशी तथा विदेशी सञ्चार माध्यमबाट जुन हिसाबमा सङ्ख्या विवरण प्रस्तुत हुने भयो त्यो सरासर गलत हो। के हो भनेदेखि 60 जनालाई एभरेस्टमा सम्पर्क अधिकृत भनेर पठाइएको थियो, त्यसमध्ये 5 जना मात्रै गए भन्ने जुन सञ्चार माध्यमबाट आयो नि, यो सरासर गलत हो। यसलाई मैले खण्डन गर्नुपर्छ। त्यो खण्डन मैले प्रेस विज्ञप्तिबाट त जारी गरिसकेको छु। साथीहरूलाई यो सम्प्रेषण गर्नका लागि अनुरोध गर्छु। र त्यो हाम्रो विवरण अनुसार, एक्चुअल विवरण अनुसार यसपालि 44वटा टिम गयो। अब नेपाली टिम 7वटा टिम थियो र 37वटा टिम विदेशी टिम थियो। विदेशी टिमलाई हामीले सम्पर्क अधिकृतको रूपमा पठायौँ। नेपाली टिमलाई सम्पर्क खटेकै सम्पर्क अधिकृतलाई तोक्ने काम गरियो। र अब रह्यो 37 जना पठाएका मध्ये अहिले पनि हामीले हाजिर गर्ने व्यवस्था मिलाएका थियौँ र हामीसँग हाजिरै अहिले हामीसँग छ 22 जना। 37 जना मध्ये 22 जनालाई त उहीँ पुगेर रात बिताएर दिन बसेर हाजिर गरेको अवस्था छ भने बाँकी 15 जनाले नगएको अवस्था हो। तर बाँकी 15 जनाले नगएको भए तापनि, आफू नगएको भए तापनि विशेष गरी के भएको छ भने कहाँसम्म पुगेका छन् भन्दाखेरि नाम्चेसँग, कोही नाम्चेसँग पुगेका छन्, कोही स्याङ्बोचे पुगेका छन्, कोही काला पत्थर पुगेका छन्, कोही चाहिँ फेरिचे पुगेका छन्। त्यो जान नसकेको कारणले गर्दा उनीहरू अल्टिच्युडको सिकनेसका कारणले गर्दा बिरामी भएर फर्केको अवस्था छ। तर उनीहरूले के काम गरेका छन् भनेदेखि प्रष्ट ढङ्गले उनीहरूको दायित्वको कोर्डिनेसन गर्ने दायित्वको र फेसिलिटेसन गर्ने दायित्वको, कम्युनिकेसन गर्ने, हामीलाई नियमित सम्पर्कमा रहेर कम्युनिकेसन गर्ने दायित्व, विवरण प्रस्तुत गर्ने दायित्व र अनि सबै ऊ गर्ने दायित्व हामीलाई पुरा गरेका छन्। त्यस कारणले गर्दा कसैलाई हेल्थले साथ दिन्छ पुग्छन्, कसैलाई हेल्थले साथ दिँदैन पुग्दैन। हामीले सरासर त्यो कुरोलाई चाहिँ एउटा भनौँ न गलत प्रचार गर्नु सरासर झुटो, यसलाई म राम्रो मान्दिनँ।
जस्तो अब यहाँले भनिहाल्नुभयो त्यो विविध कारणले गर्दा चाहिँ कोही पुगे कोही पुगेनन् भन्ने कुरा, तर यसरी गलत किसिमले चाहिँ अनाहकमा प्रचार प्रसार गर्दा देश तथा विदेशमा हाम्रो चाहिँ जुन सगरमाथा आरोहणको विषय छ त्यसलाई त केही आँच पर्ने भयो नि।
होइन, यस्तो कुरा ठान्नुपर्छ। हामीले कसैको हितमा केही कुरा गर्दाखेरि सोच्नुपर्ने अवस्था हुन्छ। मलाई के लाग्छ भने त्यस्ता सञ्चार माध्यमहरूलाई पनि म के भन्छु भने यो सरासर गलत हो भन्ने कुराहरू चाहिँ हामीले गलत विवरण दिएछौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ उ गर्दैदेखि सच्याइदेखि राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध हो। र अब रह्यो कुरो के हो भने नसचेको अवस्थामा मलाई तैपनि मैले के हो भने म कुनै कुनै कुरालाई पनि नेगेटिभली लिन्न। म के ठान्छु भने हाम्रो सगरमाथाको त्यो नेगेटिभ म्यासेजबाट पनि हाम्रो प्रमोट भएको छ भन्ने पनि मैले ठानेको छु। किनभने भोलिका वर्षहरूमा, आगामी दिनहरूमा, आगामी वर्षहरूमा मलाई के लाग्छ भने सगरमाथामा आउनेको सङ्ख्या वृद्धि हुने भयो। कारण के हो भने उहाँहरूले हाम्रो उसमा चाहिँ सगरमाथामा धेरै धेरै ट्राफिक जाम भयो भनेर देखाइदिनु भयो नि, ओहो सगरमाथा त जाने मान्छेहरूको सङ्ख्या त बढेछ, जसले पनि जान सक्ने रहेछ, अब हामी पनि जानुपर्छ भनेर आउने भयो कि धेरै मान्छेहरू सगरमाथा भिजिट अर्को पक्षबाट मैले हेर्न चाहिरहेको छु।
त्यसलाई अर्को पक्षबाट हेर्नुभयो तपाईँले। जस्तो अब यो आरोहणकै कुरा अलिकति मैले जोड्न खोजेँ थप विषय होइन, पर्यटन विभागले चाहिँ सगरमाथा आरोहणलाई थप व्यवस्थित बनाउनको लागि कस्तो कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ त? कतिको प्राथमिकता दिएको छ आरोहणको विषयलाई विभागले?
विभागले आरोहणको विषयलाई बडो धेरै प्राथमिकताको विषय बनाएको छ। यसैपालिको कुरा गर्नुहुन्छ भने पनि हामीले सगरमाथाको बेस क्याम्प व्यवस्थित भएन भने सुरुमै हामीले राम्रो सन्देश दिन सक्दैनौँ भनेर सुरुमै हामीले के गर्यौँ भने कुन ठाउँमा को को बस्ने, कुन अब जस्तो मेडिकल क्याम्प कहाँ बस्ने, हेली प्याड कहाँ बनाउने, अनि अरू आरोहीहरूको क्याम्प कहाँ बनाउने, अनि को पछाडि को बस्ने भनेर हामीले अगाडि नै निर्णय गरेका थियौँ। त्यही अनुसार यसपालि त्यहाँ बस्ने व्यवस्था मिलाइयो। र दोस्रो कुरो सदा चाहिँ अव्यवस्थित होला भनेर हामीले फेरि के गर्यौँ यसपालि भने कम्तीमा पनि 4-5 जना लियाइजन अफिसरलाई चाहिँ थाहै बस्ने व्यवस्था मिलाएका थियौँ हामीले। किनभने उहाँहरूले चाहिँ के गर्नुहोस् भनेर भन्दाखेरि त्यहाँ को को गयो गएनन् भनेर हाजिरी लगाउने सिस्टम होस्, अनि त्यस पछाडि लियाइजन अफिसरको हाजिरी लगाउने सिस्टम होस्, कम्तीमा पनि सबैको एब्सेन्समा जो सबै त जान सक्दैनन् त्यहाँ, किनभने हार्ड छ, त्यहाँ पुग्न पनि हार्ड छ, एकदम गाह्रो छ, अल्टिट्युडले साथ दिनु पऱ्यो, हेल्थले साथ दिनु पऱ्यो। त्यस कारणले गर्दा उनीहरूको एब्सेन्समा पनि त्यहाँ जो पुग्न सक्छन्, जो बस्न सक्छन्, जो थायी रूपमा बस्न सक्ने क्यापेसिटी भएका छन्, उनीहरूले त्यो सबै काम गरून्, ह्यान्डल गरून् भनेर हामीले अगाडि नै व्यवस्था गरेका थियौँ। त्यसका लागि पूर्व पर्वतारोही हाम्रा निजामती कर्मचारीलाई 2 जना, अनि त्यस पछाडि आर्मीका साथीहरू 2 जना र प्रहरीका साथी 1 जना, हामीले प्रष्ट ढङ्गले 5 जनालाई हामीले के गरेको थियौँ, सधैँभरि ड्युरेसन 45 दिन बस्नुहोस् है भनेर हामीले खटाएका थियौँ र उहाँहरू बस्नु पनि भयो र त्यो सबै व्यवस्था पनि राम्रोसँग भयो र क्लिन पनि यसपालि भन्नुहुन्छ भने सगरमाथा बेस क्याम्पमा एउटा फोहोर पनि तपाईँले देख्न पाउनु हुँदैन थियो र
भनेपछि सुरुमा प्रवेश गर्दा गर्दै नै एकदमै आकर्षित किसिमको बनाउनु भयो।
बनाएको थियो। यसपालि राम्रो किसिमको व्यवस्थापन रह्यो। त्यति मात्रै होइन, यसपालि त सङ्ख्या पनि बढी थियो नि त। कारण के हो भने हाम्रा नेपाली सेनाका एउटा टुकडी नि त्यो सगरमाथाको बेस क्याम्पमा के हो भने यो सरसफाइ गर्नका लागि खटिएको थियो र त्यति मात्रै होइन, र हाम्रो सरसफाइको अभियानका साथीहरू पनि ती थिए होइन। अनि शेर्पाहरू 12 जना त शेर्पाहरू थिए, बेस क्याम्पमा 4 जना अनि माथि 8 जना डिपुटेसनमा थिए। धेरै त त्यो थिए नि त मान्छेहरू। त्यो सबै मान्छेलाई व्यवस्थित तरिकाले यसपालि ह्यान्डल गर्न सक्यौँ। यसैमा हामीले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ।
खास गरी सगरमाथाको विषयमा कुरा गर्ने हो भने चाहे आरोहणलाई व्यवस्थित गर्ने पाटोको कुरा होस् अथवा पर्मिटका कुरा हुन्, अरू विविध जति पनि विषयवस्तु छन्, यसमा चुनौती अथवा समस्या चाहिँ के देख्नु भएको छ?
अब समस्या छन्, समस्या नभएका होइनन्।
जस्तै
जस्तो उदाहरणका लागि उल्लेखनीय समस्याको कुराहरूमा अहिलेसम्म सगरमाथालाई एकदम सफा राख्न सकिरहेका छैनौँ।
उल्लेखनीय समस्या चाहिँ, मुख्य समस्या त त्यही रह्यो।
मुख्य समस्या त्यही हो। सगरमाथा भनेको हाम्रो सम्पदा हो, विश्वको सम्पदा हो र यो चाहिँ एक हिसाबले भन्ने हो भने हाम्रा माउन्टेनहरू भनेका सिम्बल अफ गड हुन्। यहाँभित्र सेक्रेड भ्यालु छ। त्यो सेक्रेड भ्यालुलाई मध्यनजर राखेर हामीले त यसको त ब्लेसिङ लिनुपर्ने हो नि त, हो कि होइन भन्नुहोस् त? ब्लेसिङ लिनुपर्ने हो नि। तर हामी चढ्छौँ, उसैको माथमा चढ्छौँ। त्यस कारणले गर्दा हामीले सर्वप्रथम के एक्का राख्नुपर्छ भने कतै सगरमाथामा चढाउने, सिरमी चढाउने जुन प्रथा छ, यो किसिमको सिस्टम छ, त्यो नै समीक्षा गर्नुपर्ने जरुरी भएको छ।
मान्छे चढ्न रोक लाउने त?
त्यहाँ त्यसमा रोक लाउन त सकिँदैन, रोक लाउन सकिँदैन, तर वे के हुनसक्छ हामीले सोच्नुपर्ने भइसकेको छ। र अब त्यसमाथि पनि प्रत्येक वर्ष जाने पर्वतारोहीहरूले छोड्ने कि फेरि फोहोर छोड्ने, त्यो संस्कार हामीले निमित्यान्न पार्नुपर्ने अवस्था भएको छ। कसरी गर्न सकिन्छ त त्यो? किनभने लगेको फोहोरलाई त जसले लगेको छ, जसले फोहोर बनायो सोर्ने कर्तव्य त उसैको हो नि, फोहोर बनाउनेले सोर्ने हो नि त।
त्यस कारणले गर्दा त्यो सिस्टम कसरी लागू गर्ने भनेर हामीले सोचिरहेका छौँ। दोस्रो कुरो, हाम्रा सगरमाथाको सन्दर्भमा त्यो माउन्टेन के अरे एक्सपिडिसनमा जानेहरूका लागि सेलेक्टिभ हुने हो कि सेलेक्टिभ नभएर पनि जो सबैलाई हामीले जुन पठाएका छौँ त्यसलाई पनि केही शर्तहरू निर्धारण गर्ने हो कि, र त्यसमा शर्तहरू निर्धारण गर्दा पनि केही हुन्छ कि। र अब तेस्रो कुरो, अब सगरमाथा चढ्नुभन्दा अगाडि अलिकति त्यसको महत्त्वको विषय पनि हुनसक्छ। जस्तो सगरमाथा भनेको हाइएस्ट पिक हो, संसारको छानो हो। त्यसमा चढ्नुभन्दा अगाडि अन्यत्र कुनै पिकहरूको अनुभव यहाँ जस्तो 8000 भन्दा तल, 7000 माथि कम उचाइका हिमालहरू आरोहण गरेको अनुभव प्रमाणपत्र पेस गर्नुपर्ने हो कि होइन?
अलिक कम उचाइका हिमालहरूमा आरोहण गर्ने।
त्यसले गर्दाखेरि त्यसको महत्त्व र गरिमा अलिकति बढ्छ कि। अब त्यस्तो मात्रै पनि होइन, कतै सगरमाथा आरोहणका लागि हाम्रा रुल र रेगुलेसनहरू कतै बाधक हो भनिरहेका छन् कि, त्यसले गर्दा हामी बाध्यात्मक रूपमा सबैलाई पर्मिट दिनुपर्ने, अब कोरा मान्छेलाई पनि पर्मिट दिनुपर्ने अवस्थाले पो भिडभाड बढाइरहेको छ कि होइन? अर्थात् तिनीहरू जो कोरा मान्छे जो इम्याच्योर छन् उनीहरूको कारणले पो त्यहाँ सरसफाइ भइरहेको छैन कि, सरसफाइमा उनीहरू गम्भीर छैनन् कि, अलिकति रिचुअल टाइपको मात्रै उनीहरूले काम गरिरहेका छन् कि। हामीले सोच्नुपर्ने धेरै कुराहरू छन्।
भनेपछि चुनौती त धेरै नै देखियो।
अब चुनौती छन्, हाम्रा सामु चुनौती छन्, हामी गम्भीर रूपमा त्यसमा लागेका छौँ। नेपाल सरकारले भर्खरै एउटा स्टडी टिम पनि बनाएको छ र अब हिजो मात्रै पहिलो मिटिङ बस्यो र हामीले सर्टेन कुराहरू चाहिँ हामीले त्यसभित्र स्टडी गरेर अब त्यसमा टानको अध्यक्ष अनि एनएमएको अध्यक्ष ज्यू हुनुहुन्छ र उहाँहरू समेतको सहयोगमा, प्राइभेट सेक्टरको समेत सहयोगमा के गर्न सक्छौँ भनेर हामीले सोचिरहेका छौँ र त्यस विषयमा गम्भीर छलफल हामी प्राइभेट सेक्टरसँग पनि गर्छौँ, सबै स्टेक होल्डरसँग पनि गर्छौँ र त्यस पछाडि एउटा निचोडमा पुग्छौँ भन्ने मलाई लाग्छ।
महानिर्देशकज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। पर्यटन विभागको समग्र विषयवस्तु र अरू थप विषयमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
एउटा कुरा के हो भने पर्यटन विभाग गम्भीर रूपमा यहाँहरूको आफ्नै विभागको रूपमा प्रस्तुत भएको छ। त्यो म हृदयदेखि यहाँहरूलाई के भन्न चाहन्छु भने पर्यटन विभागका सेवा प्रवाहका कुराहरू, पर्यटन विभागले पुर्याउने कुनै पनि पूर्वाधार निर्माणका कुराहरूदेखि लिएर कुनै हामीसँग सम्बन्धित विषयहरूमा हामी गम्भीर छौँ। हामी जनताको नजिकबाट जनताको आत्मा जितेर सेवा प्रवाह गर्नका लागि तयार छौँ र सँगसँगै नयाँ इनोभेसन काम पनि, जस्तो यसपालि हामीले सगरमाथा सफाई अभियान सुरु गऱ्यौँ, त्यस्तै इनोभेटिभ काम पनि हामी प्रत्येक वर्ष र प्रत्येक क्षेत्रमा सोचिरहेका छौँ। र अब त्यो भएको कारणले गर्दा यहाँहरूको साथ सहयोग हाम्रो विभागको विषयमा सपोर्टिभ रोलको अपेक्षा हामी सदा गर्दछौँ र यहाँहरूले यो स्टुडियोले, यो टिभी टुडेले मलाई आज यो स्टुडियोमा बोलाएर चाहिँ आफ्ना भनाइहरू राख्ने जुन अपर्च्युनिटी जुटाइदिनु भयो त्यसका लागि हृदयदेखि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ टिभी टुडेको होल फ्यामिलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ बहिनीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँलाई पनि तपाईँको महत्त्वपूर्ण समय अनि विचार राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, पुनः म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले पर्यटकीय विकास, खास गरी पर्यटन विकास मध्ये पनि सगरमाथा आरोहण र सगरमाथाको सरसफाई अभियानको विषयमा केन्द्रित रहेर पर्यटन विभागका महानिर्देशक दण्डुराज घिमिरेसँग विशेष कुराकानी गर्यौं। उहाँसँग महानिर्देशकज्यूसँग गरिएको यो विशेष कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।